चैत्र 15 गते काठमाडौँको तीनकुनेमा एभिन्युज कर्मी सुरेश रजकको हत्या भएको घटनाको विषयमा रिपोर्टर्स विदाउट बोर्डर्सका प्रतिनिधिले अध्ययन सुरु गरेको छ। सूचनाको स्वतन्त्रता, पत्रकारिताको स्वतन्त्रता रक्षा र प्रवर्धनको अग्रपंक्तिमा रहेको बोर्डर्सका प्रतिनिधिले एभिन्युज खबरको कार्यालयमा आएर घटनाबारे जानकारी लिएका हुन्। सो क्रममा रिपोर्टर्स विदाउट बोर्डर्सका महानिर्देशक थिबाउत ब्रुतिनले घटनालाई अन्तर्राष्ट्रियकरण गर्ने प्रतिबद्धता जनाए।
I think also international pressure is important, and we can try and raise this issue. Maybe I will look into it, because we have a newsroom that publishes about press freedom violation. Maybe we could do a kind of like video that we could circulate also towards the more international community.
रिपोर्टर्स विथआउट बोर्डर्सका प्रतिनिधिसँगको छलफलमा एभिन्युज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले रजकको हत्याको विषयमा सरकारले छानबिन नै नगरेको भन्दै चिन्ता प्रकट गरे। हत्याको छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उनको भनाइ थियो।
Nobody wants to investigate this. We want to know that what happened with the Suresh. We want justice on that. Only our, because we don't return back to Suresh. We know that. But we have a three demand clearly. One, the proper investigation, and we actually request government to form the investigation committee or commission.
The police should look into that.
गत चैत 15 गते तिनकुनेमा पत्रकार हत्या भएको घटनाको महानिर्देशक ब्रुतिनका साथै विनोद ढुङ्गेल र सेलिया मर्सियरको टोलीले अध्ययन गरिरहेको छ। भेटमा चैत्र 15 गतेको सम्पूर्ण जानकारी, रिपोर्ट, भिडियो र प्रत्यक्षदर्शीको भनाइ लगायतका विवरण एभिन्युजले अन्तर्राष्ट्रिय संस्था रिपोर्टर्स विदाउट बोर्डर्सलाई उपलब्ध गराएको छ। छलफलमा स्वर्गीय रजककी श्रीमती सहित परिवारका सदस्यको समेत उपस्थिति रहेको थियो।